युवाहरूलाई रोक्नको लागि यहाँ हामीले रोजगारी खुलाउनु पर्यो, फर्काउनको लागि।
हो।
आफ्नै देशमा रोजगारी गर्ने युवा किन बाहिर जान्छ?
उम्,
म 17-18 वर्ष विदेश बसेँ
ए,
हेलो,
होइन, यहाँ रोजगारी भएको भए त म जान्थिनँ होला
उम्,
सोचिला
होइन। त्यो कारणले विदेशी।
के अरे खै आमा ल्याउनु।
अब यहाँ रोजगारी खुलाउने, प्रोजेक्टहरू खुलाउने, हरेक कुराहरू खुलायो भने रोजगारी यहीँ पाउँछन्, विदेशमा किन जान्थे?
उम्,
विदेशमा गएर कति बिचली पनि भइरहेछन् होइन, राम्रो जागिर भने त
उम्,
हेलो,
गरिरहन्, नभए त बिचली भएछन्। अब यहाँ नेपाल सरकारले अब उताबाट भिजिट भिसा पठाइदिन्छ, ल वहाँ गएर चाहिँ 4 लाख 5 लाख
उम्,
यता बस्नु एकछिन टक्क।
कमाइन्छ भनेर जान्छन्। अहिले वहाँ गएर चाहिँ बिजोग छ कि
के अरे आमा सुक्री सुक्री पकाऊ है।
उम्,
त्यो दलालहरूले चाहिँ त्यस्तो गरिदिएका छन्।
उम्। भनेपछि यो राज्यले केही नगरिदिएको कारणले गर्दाखेरि युवाहरू विदेशिन बाध्य बनाए र यहाँबाट विस्थापित गराए,
त्यही कारण त
गराए खाली भयो।
गाउँ खाली भयो, जग्गा जमिन बन्जर बनाइदिए,
भयो, त पाक्न तयारी छ,
हजुर
जङ्गलमा परिणत बनाइदिए भने अब चाहिँ राज्यले पनि यो प्रति ध्यान दिएन भने भोलिको त भयावह स्थिति हुन सक्छ।
पाक्न तयारी छ नि
अब एउटा कुरो भनौँ न, अब गोरखाली टायर बन्द गराइदियो होइन, अब
भन्ने यसो त्यसो इन्टरभ्यू यो गाउँलेको गाउँको इन्टरभ्यू
चप्पल कारखाना बन्द गराइदियो।
एउटा किसान भएर दिनु तपाईँलाई, एउटा किसान भएर तपाईँले इन्टरभ्यू दिनु क्या यसो एक मिनटको
अहिले हामीले जति पनि इन्डियाको आयातमा
आयातमा निर्भर छौँ।
युट्युबमा आउँदैछ उहाँ काठमाडौँबाट आउनुभयो।
हाम्रो यहाँको सामान लगेर उनीहरूले त्यही सामानलाई चाहिँ फेरि
बेचे।
रिफाइन गरेर के गरेर फेरि हाम्रो नेपालमै त्यही बेचे हो कि भन्नु न। मकै, तोरी, गहुँ जेसुकै पनि इन्डिया लगे, अनि त्यसैलाई डबल मूल्यमा हामीले खानु पऱ्यो।
जस्तै उद्योग कल कारखानाको कुरा गर्नुभयो, जस्तै अब गोर्खाली टायर उद्योगको चप्पल कारखानाको कुरा गर्नुभयो, यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब राज्य पक्षबाट पनि यो कुराहरू पहिला उठेका थिए, जनताहरूले उठाएकै थिए होइन।
हजुर हजुर हजुर
अनि यो राज्य पक्षकोबाट भनाइ के छ भन्दाखेरि हामीले यहाँ उत्पादन गर्ने जति पनि वस्तुहरू छन् त्यसको चाहिँ तपाईँको चोबर मूल्य पर्न गएको कारणले गर्दाखेरि त्यो सबै भार जति चाहिँ जनतामाथि पर्न गयो।
पर्न गयो।
त्यहाँ बुढीलाई झन्
अब त्यो जनतामाथिबाट भार हटाउनको लागि हामीले विदेशबाट आयात गऱ्यौँ भने चाहिँ त्यो अलिक सहज हुन्छ र सस्तो पनि पर्न जान्छ भनेर यसरी नै कल कारखानालाई ध्वस्त पारी अब भनौँ न हटाइएको भन्ने जुन
मान्दैन, छोरा मान्छे भने मान्ने छैन। सोचिहाल्ने छोरा बुहारी आएर छन्,
अब यसो सुन्नु
राज्य पक्षबाट भनाइ छ,
छोरीलाई एउटा 50 किनेर बुढी ल्याइदिन्छ, केही छोरीले नासो पुऱ्याइदिन
न, अब गोर्खाली टायरमा लगभग 2-3 हजार मान्छेहरूले चाहिँ रोजगारी पाइरहेको थिए नि,
मान्छे काम गर्थे,
जाँच्नु अहिले हो र उता बार्छ
सबै बेरोजगारी भयो।
बेरोजगारी भयो अहिले।
बेरोजगारी भए।
कि यो कतै यो राज्य पक्षको यो कमिसनको चलखेलमै यो गरे हो,
यो राज्य चलखेलमै हो, चलखेल
कमिसनकै चल्नु
सबै यो घुसखोरीले गर्दा बिग्रियो,
घुसखोरी नै हो।
घुसखोरी गर्दा यो भयो।
किनकि आफ्नो सुन्नु न, आफ्नो नेपालमा भएको कल कारखाना बन्द गरेर अब हामीले अब भनौँ न यो टायर किन्नु पऱ्यो नि, अब वहीँको इन्डियाको ल्याउनु पऱ्यो।
यसरी सबै युवा। हजुर,
गोर्खाली टायरको त नामै छैन अहिले छ र?
छैन,
त्यसैलाई डबल पैसा तिरेर हामीले त्यहाँबाट ल्याउनु पऱ्यो,
झन् महँगो पर्ने भयो।
झन् महँगो पऱ्यो।
कति महँगो कति कच्चा पदार्थ ल्याएर कमसे।